अध्यादेशहरूका प्रतिहरू जारी हुनभन्दा अगाडि यहाँहरूका हात हातमा पुगिसकेका छ। सबै यो सञ्चार जगतमा पनि पुगेको छ, अन्यत्र पनि पुगेको छ। अब जारी भएपछि विधिवत रूपमा पुग्छ। यसका विशेषता के छन्, के हुन् भन्ने कुरा अहिले भर्खरै मुख्य सचिवज्यूले बताइसक्नु। के के विशेषता छन्, कस्ता कस्ता विशेषता छन्, किन आवश्यक पर्यो, के का लागि संशोधन गर्नु पर्यो, कतिवटा कानुन संशोधन गरियो लगायतका विषय अत्यन्त जरुरी भएका, तत्काल कानुन संशोधन गर्न आवश्यक भएका 29वटा कानुनका विभिन्न ठाउँमा संशोधन गरेर अध्यादेशहरू जारी गरिएको छ। अथवा हामीले अध्यादेशको सिफारिस गर्यौँ मन्त्री परिषदले र सम्माननीय राष्ट्रपतिज्यूबाट अध्यादेशहरू जारी भएका छन्। तसर्थ अध्यादेशहरूको बारेमा धेरै कुरा मैले व्याख्या गरिरहनु परेन। यसले एउटा कुरा बताएको छ, देखाएको छ कि अहिलेको सरकार जनतालाई सेवा प्रवाह गर्नेदेखि लिएर समग्र सुशासनका पक्षहरूलाई सुदृढ, प्रभावकारी, गतिशील बनाउने र सुशासनका सबै मापदण्डहरू, भ्रष्टाचार नियन्त्रणदेखि लिएर सुशासनका सबै पक्षहरूमा ध्यान पुर्याउने, सुशासन दिने र विकासका कामहरूलाई प्रभावकारी ढङ्गले गतिशीलताका साथ अगाडि बढाउने र समृद्धि हासिल गर्ने, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई छिटै प्रयोग गर्ने के सफल पार्ने कुरामा दत्तचित्त छ भन्ने कुरा यी अध्यादेशहरूको जारी गराइबाट स्पष्ट हुन्छ। यी अध्यादेशहरू बाहिर कताकति चर्चा गरे जस्तो अस्ति मैले अस्तिका दिनै होला सायद यतिवटा अध्यादेश जारी भए, यतिवटा अध्यादेश रोकिए, राष्ट्रपतिबाट रोकिए भन्ने अध्ययन गरेर नै एकपल्ट नपढिकन राष्ट्रपतिले जारी गर्नुपर्छ भन्ने कुरा होइन। राष्ट्रपतिले त अध्ययन त गर्नुहुन्छ नि, अध्ययन गर्न लगाउनुहुन्छ, आफूले अध्ययन गर्नुहुन्छ, त्यसपछि उहाँले जारी गर्नुहुन्छ। त्यसलाई कति मसान्तकै दिन भ्याउनुभयो, कुनै अध्यादेश बाँकी रह्यो, भूमि सम्बन्धी अध्यादेश बाँकी रहेकोलाई रोकियो भन्ने त्यो शब्दै मिलेन। अब व्याख्या त्यसरी व्याख्या गर्न खोज्यो। अर्कातिर नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको एउटा यस्तो नक्कली वक्तव्य आयो, उहाँको हस्ताक्षर पनि स्क्यान सिस्क्यान के के गरेर जस्ता तस्तै नेपाली कङ्ग्रेसको लेटर प्याड आदि यस्तोसम्मको जाली काम, सत्यलाई तोडमोड गर्ने बङ्ग्याउने काम भइराखेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यी अध्यादेशहरू जारी हुने कुराले यी सबै भ्रमहरूको एकमुष्ट पर्दाफास गरेको छ, जवाब दिएको छ भन्ने मलाई लाग्छ। नेपाली कङ्ग्रेस र नेकपा एमालेको शीर्ष नेतृत्व तह, ब्युरोक्रेसीको शीर्ष नेतृत्व तह, एक्सपर्टहरू समेतको सल्लाह राय परामर्शमा सघन र विस्तृत छलफलपछि सबै पक्षहरूको सहमतिमा र खास गरी उद्यमी व्यवसायीहरू समेतको उहाँहरूका समस्याहरू समेत सुनेर ती समस्याहरूको समाधान कसरी हुन सक्छ भन्ने कुरालाई पनि ध्यानमा राखेर उहाँहरूसँगका पनि अन्तर्क्रियाहरू पश्चात सबै पक्षमा ध्यान दिएर नै अहिले अध्यादेश जारी गर्नै पर्ने अवस्था देखिएको हुनाले बहुतै सावधानी साथ र मेहनतका साथ अध्यादेश तयार गरिए र मन्त्री परिषदले पारित गरेर सिफारिस गरिए। यसले अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसको खास गरी यिनको नेतृत्वमा जुन संयुक्त सरकार छ, यो संयुक्त सरकार काम गर्नका निम्ति बनेको हो, स्थिरता स्थायित्वका लागि बनेको हो र यसले जनताका समस्याहरूलाई सम्बोधन पनि गर्छ, सुशासन र विकासलाई पनि अगाडि बढाउँछ। कुनै कुराले यसको प्रतिबद्धता र गति कुनै पनि चिजलाई रोक्न सक्दैन भन्ने कुरा यसले देखाएको छ र हाम्रो सरकारमा रहेका दलहरूको एकता यसबाट सुदृढ ढङ्गले प्रस्तुत भएको छ। एउटा अक्षरमा कतै पनि असहमति कहीँ पनि छैन। पूर्ण सहमतिका साथ यी अध्यादेशहरू आएका छन्। यो नेपालको राजनीतिका लागि हुन त अस्ति नैदेखि सरकार बन्नै दिन्न भन्नेदेखि लिएर अनेक कुराहरू गर्ने, आजै ढल्छ भरे नै ढल्छ, बिहान ढलेन, हेर है चराक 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 गर्दैछ, ढल्ल ढल्ल लाग्यो, ढल्ल ढल्ल बाङ्गो भइसक्यो है सरकार, दिउँसोसम्ममा ढल्छ, दिउँसो के भएर रोक्यो, हावा कम चल्यो कि क्या हो, बेलुकासम्ममा ढल्छ भन्नेहरू, यो उज्यालो भएको हुनाले दिउँसो ढलेन, रात परेपछि ढल्छ भन्नेहरू। 10:45 बजे राष्ट्रपतिज्यू कहाँ हामीले अध्यादेश लगेर दर्ता गऱ्यौँ, सिफारिस। 10:45 बजे दर्ता गरेको कुरालाई राष्ट्रपतिले हेर्नै पाउनुभएको छैन। मध्यरातमा अध्यादेश आए, मध्यरातमा यस्तो के हो षड्यन्त्र भन्ने। 10:45 बजे बिहानलाई मध्यरात भन्छ। यो संसारमा कतै कहाँ हुनुहुन्थ्यो र कहाँबाट मध्यरात देख्नुभयो त्यतिखेर? संसारको कुन भूभागमा हुनुहुन्थ्यो त्यसो भन्ने मान्छेहरू? यी सबै कुराहरूको पनि यसले खण्डन गरेको छ। मध्यरातमा होइन, दिउँसो। अब जहाँसम्म हामी राति पनि काम गर्छौँ भन्ने कुरामा टाउको नदुखाए हुन्छ। जसले जे भने पनि बिहान पनि गर्छौँ, दिउँसो पनि गर्छौँ, बेलुका पनि गर्छौँ, राति पनि गर्छौँ। जबसम्म देशको विकास हुँदैन, सुशासन आउँदैन, स्थापित हुँदैन, समृद्ध नेपाल सुखी नेपाली बन्दैन, तबसम्म हामी राति पनि काम गर्छौँ, बिहान पनि काम गर्छौँ, दिउँसो पनि काम गर्छौँ। आराम गर्न जन्मिएकै होइनौँ हामी, काम गर्न जन्मिएका, देश बनाउन सरकारमा आएका छौँ। यहाँ आराम गरेर 10 to 5 को घन्टीबाट सुरु गरेर घन्टीमा अन्त्य गर्ने, यो हामीले विद्यालय चलाएको हो केटाकेटीको, यो सरकार चलाएको हो। त्यस कारण यहाँ राति पनि काम हुन्छ, दिउँसो पनि काम हुन्छ, जति बेर पनि काम गर्छौँ हामी रात दिन गरेर। यसैलाई कसैले इन्डिकेट गरे हो भने बेग्लै कुरा, तर यो हामी राति पनि काम गर्छौँ त्यो बेग्लै कुरा हो। तर अर्को कुरा, कुनै कानुन राति बनाउन पाइँदैन होइन, मजाले पाइन्छ। संसदले नै राति राति अब गर्दै दिउँसोदेखि काम गर्दै जाँदा रात परेको हुन्छ, कहिले कहिले म्याद गुज्रिने हुन्छ। संसद आफै पनि संविधान र कानुनभित्र बाँधिनुपर्छ, बाँधिँदा रातिसम्म काम पुग्न जान्छ, त्यसो भएर राति पनि गर्नुपर्ने हुन्छ। अनि राम्रो काम कति बजे चाहिँ गर्नु हुँदैन भन्ने हुन्छ, बत्ती बालेरै गरे हुन्छ नि, अँध्यारो त गरे हुँदैन, अक्षर अङ्क देखेरै गरे हुन्छ नि त त्यहाँ पास गर्दा। त्यस कारण यो राति दिन भन्ने खालका यी पनि अफवाह फैलाउने तरिकाहरू रहेछन्, तर खासै बलिया र उत्तम तरिका होइनन्, स्वीकार्य तरिका पनि होइनन् यिनीहरू। यसले मेरो एउटा सुझाव छ, यी अध्यादेशहरूले जुन जवाफ दिएका छन्, अहिले स्पष्ट पारेका छन्, त्यो कुरा बुझेर, ती कुराहरू बुझेर यो सरकार परिवर्तन गर्न सक्छु भन्ने एउटा विशाल नदीका किनारमा बसेर यता यता ढुङ्गा टिप्दै फ्याँक्दै के गरेको भन्दा यो नदी थुन्दिन खोज्या भन्ने बेकारको काम हो। म कता मोर्चा आन्दोलन गर्ने अरे मोर्चाले भनेको सुनिराखेको पनि छु। त्यो उहाँहरूको अधिकारको कुरा हो, म त्यसलाई रेस्पेक्ट गर्छु, तर सभ्य तरिका, सभ्य भाषा, सभ्य क्रियाकलाप गर्नुहोस् भन्ने मात्रै मेरो सुझाव हुन्छ। शान्तिपूर्ण र सभ्यतापूर्ण होस्, अधिकार त प्रयोग गर्न पाइन्छ, गर्नुहोस्। अहिले मैले धेरै कुरा केही नभनौँ, यो कसैका विरुद्ध होइन। एउटा अफवाह थियो, हल्ला थियो कि पार्टी फुटाउने संसद रोकी रोकिकन कसले बोलायो संसद र रोकेको छ, नबोलाइकन त सुरु नै हुँदैन त, कहाँबाट रोक्नु? बोलाएपछि अनि स्थगित गरियो भने पो रोकी रोकिकन भन्ने कुरा आउँछ, बोलाएकै छैन। हामी अध्यादेशहरूको तयारी के अरे उसको विधेयकहरूको तयारी गर्दैछौँ, प्रस्तावहरू विधेयकहरू आदिको तयारी गर्दैछौँ, त्यसका लागि समय लिइराखेका छौँ र हामी छिटै कामलाई यतातिर व्यवस्थित पनि बनाउँदै जाने, फेरि तुरुन्तै यी अध्यादेशहरू प्रतिनिधि सभा सुरु भएको पहिलो दिन नै हामी यी संसदमा प्रस्तुत गर्छौँ र 60 दिनभित्र यिनीहरूलाई पारित गर्छौँ, प्रतिस्थापन विधेयकहरू ल्याउँछौँ र यिनीहरूलाई पारित गर्छौँ। त्यसो भएको हुनाले यो संसद अनि पार्टी दल फुटाउन भन्ने, हामीलाई अरूको दल फुटाउन, अरूले जारी गर्यो भने जस्तो सुकै जारी गर्यो भने विरोध गर्न, अनि आफूले जारी चाहिँ फेरि 40 वा 40 भनेर मैले दल सम्बन्धी दल त्याग सम्बन्धी ऐनमा संशोधन गर्दा को को हुलो मचाएर फिर्ता गर कि फिर्ता गर भनेर मैले फिर्ता गरिदिएँ। त्यत्रो आपत विपतै पऱ्यो भने साथीहरूलाई किन खानै नरुच्ने भयो, उहाँहरूलाई निन्द्रै नलाग्ने भएपछि किन यस्तो होस् त भनेर उहाँहरूको मायाले नै मैले फिर्ता लिइदिएँ त्यो अध्यादेश। पछि त 20 वा 20 भनेर पो आउँछ। त्यसो गर्ने मान्छेले अलिकति के गर्ने भयो भने अब त्यस्तै गर्छ कि क्या हो भन्ने डरले पनि ल पार्टी फुटाउन आँटो, अर्का पार्टी फुटाउने हामीलाई के सौक, न जोड्ने सौक छ न फुटाउने सौक छ। हामी अहिले सरकारमा बसेर पार्टी फुटाउने जोड्ने कामतिर होइन कि सरकारमा बसेर सरकारको काम गर्ने कुरामा केन्द्रित छौँ। अहिले हामीले सरकारलाई प्रभावकारी बनाउने हो, प्रभावकारी ढङ्गले सरकारलाई सफल बनाउने हो। अहिलेको हाम्रो काम त्यो हो, हामी त्यस काममा केन्द्रित छौँ। सरकार टिकाउने मात्रै हाम्रो काम होइन, टिक्न त आफै टिकिहाल्छ नि यत्रो मजबुत सरकार, तर यसलाई सफल बनाउनु छ काम गरेर, त्यसका निम्ति अध्यादेश आवश्यक भए र अध्यादेश हामीले ल्यायौँ। यसमा अब कुनै प्रकारको कतै भ्रम नरहे हुन्छ र यसलाई जुन प्रकारको यसले आम रूपमा जनताबाट स्वागत पाएको छ, म स्वागत गर्ने उद्यमी, व्यवसायी, सङ्घ संस्था, व्यक्तिहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँहरूले यसलाई स्वागत गर्नुभएको छ र वास्तवमा यस्तै स्वागत योग्य कानुन ल्याउँदै र स्वागत योग्य काम गर्दै हामी अगाडि बढ्नेछौँ। त्यसै प्रयोजनमा यी अध्यादेश आएका हौँ। अब धेरै समय नलिउँ जस्तो मलाई लाग्छ। अन्त्यमा सबैको भलो होस्। आज भूकम्पको लामो इतिहास भएको उहिलेदेखि हामीले भूकम्प 90 सालको भूकम्पलाई सम्झिएर माघ 2 गतेलाई भूकम्प दिवस पनि भन्ने गरिरहेको छ। आजकल भूकम्प दिवस मात्रै भन्दा भूकम्प क्षति न्यूनीकरण कसरी गर्ने भन्ने सम्बन्धमा र भूकम्पको क्षति भइहाल्यो भने त्यसको पुनर्स्थापना कसरी गर्ने भन्ने सम्बन्धमा यस देश दिवसलाई पनि स्मरणमा लिएर काम गर्ने हामीले गरिराखेका छौँ र अब हामी त्यसै हिसाबले अगाडि बढ्छौँ र संसद पनि यथोचित समयमा संसद अधिवेशन बस्नेछ र विधेयकहरू र अन्य कामहरू संसदले गर्नुपर्ने कामहरू अगाडि बढाउनेछ। यही कुराहरू राख्दै म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र खास गरी यी अध्यादेशहरू निर्माण गर्ने काममा विभिन्न ढङ्गले सहयोग पुर्याउने, मद्दत पुर्याउने, योगदान गर्ने र खास गरी कानुनी जटिलताहरू 29वटा कानुन कम्तीमा पढ्नुपर्ने, 29वटा कानुनका विभिन्न कुन कुन ठाउँमा के कस्ता नमिल्दा कुरा छन् तिनीहरूलाई र कस्तो भाषामा त्यसलाई प्रस्तुत गर्नुपर्ने आदि जस्ता कुराहरूमा यसलाई सकेसम्म खँदिलो र प्रभावकारी बनाउनका लागि जुन अभ्यास, प्रयास र योगदान साथीहरूले गर्नुभएको छ, सबैलाई म धेरै धेरै धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु र यो सम्मेलन पनि यहीँ समाप्त हुन्छ।
बुढो झन् तल चिप्लेछ क्या, बुढो झन् तल चिप्लेछ क्या। हेर्नु न हेर्नु।
धन्यवाद।